Waves Media.
Sukhdev Mahato हो, म गडौलीमा बस्छु सर, गडौली गाउँमा।
है।
लागि हेर्नुहोस्, मलाई यति अप्ठ्यारो भयो, म साझामा कतिपल्ट गएँ त्यहाँ मल लिनलाई, मलै पाएन। अहिलेसम्म मैले मलै पाएको छैन। मेरो धान जम्मै त्यहाँ उहाँ छ घोलको धान जम्मै बिग्रिएर बसिरहेछ, मलै नपाएर। यस्तो मलाई आपत छ। धान त जम्मै बिग्रिसकेको छ, कतै डढ्न लागेको छ, कतै अब अलिअलि यसो हल्का फुल्का सप्रिएछ न, त्यति हो। म अहिलेसम्म मैले मलै हालेको छैन, पाएकै छैन। साझामा गयो छैन, मलै छैन भन्छ, कहिले कहिले आउँछ, कहिले कता के गर्छ त्यो थाहै भएन। आफू लिन गयो, नाम लेखायो, त्यहाँ नाम लेखाएपछि त्यहाँ गयो यति बजे आउनु भन्छ, गएर भित्र हेऱ्यो केही पनि छैन। अनि के गर्ने, हामी त्यतिकै गुजारा गरेर। मल आउँछ खोइ, अब सिद्धियो भन्छ, कहिले के भन्छ कहिले के भन्छ। मैले धेरैजनालाई भने, उनीहरूले पनि पाएन भन्छ। अब हामी त पाएन, अब तपाईँलाई कसरी दिने भन्छ। कसैले पनि पाएको छैन, यो गाउँको कसैले पनि पाएको छैन, मैले पनि पाएको छैन। अहिलेसम्म मैले मलै हालेको छैन। अब के गर्ने त, अब मलै छैन भन्छ, अब मलै नभएपछि अब यतिकै हो, अब के गर्ने त हामीले। मेरो त धेरै छैन, 10 कट्ठा जति छ आफ्नै बारी। 4 कट्ठा चाहिँ, 6 कट्ठा चाहिँ आफ्नो हो, कट्ठा चाहिँ भाडामा लिएको, उसमा ठेक्का पनि मलै पाइएको छैन। बिग्रिसक्यो, उहाँ रातो भइसक्यो, मेरो धान त बिग्रिसक्यो। के गर्ने अब, जति हुन्छ त्यही अब अलिअलि बोटाल बुटोल गरेर ल्याउनु पर्ला। अब के गर्ने, अब फले त हो। अघिल्लो वर्ष पनि त्यस्तै हो सर। अघिल्लो वर्ष हामीले यो गाउँको मान्छेलाई हामीले कहिले मलै पाउँदैन, आउँछ भन्छ साझामा, अब कहिले कता पुग्छ कहिले कता पुग्छ हामीले केही थाहा हुँदैन। त्यहाँ गयो यति बजे आउनु भन्छ, त्यति बजे गयो त्यहाँ मलै छैन। हार भएर हार खाएर हामी त्यतिकै घरमा बसिरहेको छौँ। अब कसलाई दोषी देख्ने अब, खोइ सरकारले हामीतिर कहिले हेरेन। या यस्तो अब गाउँतिर आएर अब धान लगाउनु लागेको के गर्नु लागेको छ त्यो कहिले हेरेन सरकारले। हाम्रो सरकारले अब के गर्ने हामीले, अब जान्छौँ हामी त उहाँ साझामा आउँछ भन्छ, मल आउँछ भन्छ, त्यहाँ गएर नाम लेखायो यति बजे आउनु भन्छ, त्यति बजे गएपछि मलै पाउँदैन। अनि पनि नपायो हो, त्यो कहीँ पनि छैन, केही पनि सुविधा पाएन।
अब के
अनि अब सरकारले अब के भन्ने हो, अब केही समझमै आएन।
हस्।
हामीले त यति दुःख भइरहेछ, यति रिस उठिरहेछ कि अब धान जम्मै अलिअलि फसल छ त्यही पनि अब बिग्रेर त्यतिकै गइसक्यो। अब के गर्ने, हामी गरिब मान्छे, अब अलिअलि त्यही हुन्छ कि भनेर आशा लगाएर बसिरहन्छौँ। अब त्यही पनि गयो भने त के काम, कहाँ आफै खान्थ्यो, बेच्थ्यो, बेचेन, आफ्नै खानाले ठिक्क हुन्छ।
त्यो जुन ए।
त मलाई किनेरै खानुपर्ने भयो। अब यो साल त मलाई किनेरै खाने भयो, त्यो धानको त आशै लागेन, अहिले त गयो खत्तमै भयो।
के
यतिकै सर, अब घर यतै किसानी हो।
यो कति समय भयो होला यो धान दाइ?
भयो 3 महिना हुन लाग्यो।
यो ठिकै हो कि अथवा यो बिग्रेको हो यो?
यो अझै अलिअलि त यो ठिकै छ, योभन्दा अझै। मेरो नाम कान्छा महतो, रनपा 9 टाढी। अब यहाँ रोपेदेखि एकपल्ट दुईपल्ट मात्रै मल हाल्न पाइयो, त्यो पनि अब 5 किलो 10 किलो 15 किलो यस्तै दिने। अब एक बिघा 1.5 बिघा लगाउने मान्छेलाई त त्यतिले त केही पनि हुँदैन। कमसेकम अब एक बिघालाई त एक बोरा चाहियो, 50 किलो चाहिन्छ एक बोरा एक बिघालाई। म एक बिघा लगाएको जम्मा अहिले एक बोरा मात्रै पाएको छु। सजिलो पाउने, लाइन लाएर कति 10-15 दिन कुरेर अनि बल्ल पाएको, अलिअलि भयो। तपाईँको खै अब भन्छ अब इन्डियाबाट मल आएको छैन रे भन्छ कसैले, कसैले अनि के गाडी बन्द भएर मल आएन रे, त्यस्तै त्यस्तै सुनेको कुरा अब होइन। अब हामी त अब उता हेर्न जान नपाउने, अनि सबै त्यही भन्छ इन्डियाबाट मल आएन अरे। त्यहाँबाट फेरि अनि कसैले त उहाँ वीरगन्जबाट पनि लिएर आयो मल। एक बोराको यहाँ त अब 1000 रुपियाँमा पाउँथ्यो, उहाँको त 1500 तिरेर पनि ल्याइयो मल। त्यस्तो गरेर पनि अलिअलि धानलाई अलि ठिक भएको छ। अब यो त एकपल्ट अझै मल छर्नु पर्ने हो, अहिलेसम्म मलै पाएको छैन। खै अब के भन्ने, अब उतै कसैले भन्छ इन्डियाबाट आएन मल भन्छ, कहिले भन्छ आउँदैछ अरे। अब अस्तिदेखि 15 दिन भयो आउँदैछ आउँदैछ भनेको छ, अहिलेसम्म मल आएको छैन।
साझामा जाँदाखेरि अब माथिबाट नै मल आएको छैन भन्छ। माथिबाट मल नआएपछि त हामीलाई अब हामीले त यतै अब साझाबाट ल्याउने गर्ने हो मल, टाढीको साझाबाट। त्यहाँ गएपछि अनि त्यही 20 बोरा आउँछ। अनि यहाँ कति किसान छ, सबै भाग लाउँदाखेरि त्यही 10 किलो 15 किलो आउँछ, धानै हुँदैन। अहिले त पहिलाभन्दा अलि कमजोरी छ स्थिति। अब मल पाए त अलि हुन्थ्यो। त मेरो दोषी त सरकारलाई लाग्छ। सरकारले यति चासो नगरे भए त मल त आउँथ्यो। सरकारले नै चासो गरेको छैन अनि कहाँबाट अनि मल आउने? अब त हामीलाई त त्यही अब अरू त केही चाहिएन, हामीलाई त अब मल ल्याइदिए हुन्थ्यो भनेको हाम्रो त त्यही हो, हाम्रो माग चाहिँ मलै हो। अब किसानको लागि अब सबैभन्दा त महत्त्व त अब मल नभएपछि त धान पनि हुँदैन। अनि औषधि चाहिँ पाइने, फेरि अब मल किन्न गयो भने ल 20 किलो माग्यो भने ल यति औषधि लग्यो भने बल्ल अनि मल दिने भन्ने कुरा पनि भयो। मान्छेहरूले पनि ल्यायो 15 किलोको लागि मलको लागि, अनि 400-500 को औषधि पनि लिएर आयो। अब मल नपायो भने अन्य औषधि दियो भने मल पाउने ल्यायो भने, अनि औषधि नल्यायो भने मल नदिने। अब धानमा अब त्यस्तो रोगै लाग्छ छैन। औषधि दिए लग्यो भने मल पाउने 15 किलो, अनि औषध नल्यायो भने मलै नदिने। त अब एक बिघामा अब कमसेकम 70-80 बोरा आउँथ्यो, अनि अहिले त त्यति पनि आउँदैन जस्तो छ। 50 किलो पनि 50-60 पनि आउनु मुस्किल छ। अब बढ्दै बढ्दैन, सानो सानो हुन्छ। मल नहाल्यो भने धान पनि आउँदैन, गाजिँदै पनि गाजिँदैन, जस्तो रोप्यो त्यस्तै हुन्छ। र कमसेकम 22-23 हजार रुपियाँ लाग्छ।
ए
आधा बेचिन्थ्यो आधा अनि त अनुरोध त त्यही छ, अब मल ल्याइदिए हुन्थ्यो। अब एक दुईपल्ट अझै छर्न पाए त अलि धान हुन्थ्यो भन्ने हाम्रो आग्रह छ। हामीलाई चाहिँ त्यही मल चाहियो। यो साझामा त्यहाँ नाम लेख्ने, नाम लेखेपछि अनि ल 15 किलो एकजनाको भाग भन्ने, अनि औषधि यति लगायो भने औषधि लगायो भने मल दिने, नभए त नदिने कुरा गर्यो क्या। औषधि पनि ल्यायो अनि मल पनि ल्यायो। औषधि 600 लिएर आयो, लागि अब औषधि पनि लिएर आयो।
ए
औषधि पछि अनि छर्यो, त्यतिखेर औषधि चाहिने पनि थिएन, अनि त्यतिखेर ल्याएर राख्यो। यो भयो एक महिनाको कुरा हो।
आदरणीय दर्शकवृन्द, एउटा दुःखद विषय हो यो जस्तो लाग्छ हामीलाई। र हामीले आज किसानसँग कुराकानी गरिराख्दाखेरि यो धानलाई हेरेर हामी पनि टोलाउन बाध्य छौँ, किनकि यही यो धान एउटा प्रतिनिधि ठाउँको रूपमा अथवा बोटको रूपमा हामीले लिन सक्छौँ। अहिले देशैभरिका किसानहरू समयमै मल नपाएका कारण धानमा मल हाल्न नपाएर अब निकै ठुलो समस्यामा परिसकेका छन्। अझै पनि उनीहरूको आश भने नमरेको तपाईँले प्रष्टै देख्न सक्नुहुन्छ। उनीहरू अझै पनि मलको आश गरिरहेका छन्। केही किसानहरूले एक बिघा खेत हुँदा एक बोरा मल पाएका छन्, केही किसानहरूले त्यही पनि पाएका छैनन्। त्यस्तो अवस्था छ। अब यो अवस्था रहिरहने हो भने यति हामी भन्न सक्छौँ कि यो वर्ष धानको चामलको अभाव हुनेछ, एउटा विकराल रूप लिनेछ, किनकि उब्जनी नै नभएपछि विदेशबाट ल्याउनुको कुनै विकल्प पनि छैन। र यसको बारेमा भने नेपाल सरकारले समयमै सोचेको भए चाहिँ पक्कै हुन्थ्यो नि, होइन त कि कसो त?
Waves Media.